सबैलाई जय मसीह अनि तपाईहरुलाई फेरि पनि यो हाम्रो भिडियो सिरिजमा स्वागत छ। विगतको केही हप्तादेखि हामी उत्पत्ति भन्ने पुस्तकबाट त्यहाँ रहेका मुख्य व्यक्तिहरूको बारेमा हामी छलफल गरिरहेका छौँ। त्यसै क्रममा हामी विगतको पाँचौँ हप्तामा सम्म चाहिँ अब्राहम भन्ने एकजना व्यक्तिको विषयमा, बाइबलमा भएको एकजना व्यक्तिको विषयमा छलफल गरिरहेका थियौँ। अनि आज चाहिँ हामी त्यसैको छैटौँ श्रृङ्खलामा जानेछौँ। र हामीले गत हप्ता थाहा पायौँ कि जब अब्राहम र उसको श्रीमती साराईको बिचमा सन्तान थिएन, तब ऊ साराईले चाहिँ आफ्नो एकजना नोकर अथवा दास ह्यागरलाई अब्राहमको श्रीमती हुनको लागि दिँदछिन्। अनि जब उनीहरूको बिचमा शारीरिक सम्बन्धहरू हुँदछ भने त्यहाँनिर चाहिँ जब ह्यागरको गर्भ धारणा गर्छिन् ह्यागरले, तब उसले नि सारालाई एउटा तुच्छ दृष्टिले हेर्न थाल्छिन्। अनि यो कुरा चाहिँ सारालाई सह्य हुँदैन प्रियहरू। अनि उसले अब्राहमलाई भन्दछिन् कि मलाई यसले यस्तो यस्तो व्यवहार गरिरहेको छ भनेर त्यहाँनिर कम्प्लेन गर्दाखेरि सारालाई अब्राहमले त्यहाँ तिमीलाई जे गर्न मन लाग्छ त्यो गर भन्ने किसिमको जवाब दिएपछि साराले कठोर व्यवहार गर्न सुरु गर्छिन् र हागरलाई त्यो कुरा सहन नभएपछि ऊ त्यहाँबाट भागेर मरुभूमितर्फ जाँदछिन्। जब ऊ मरुभूमिमा प्यासै र भोकै कुदिरहेका हुन्छन् तब त्यस बेला स्वर्गदूतसँग उसको भेट हुन्छ र उसले उसको जन्मिने छोराको बारेमा भविष्यवाणी गर्दछ प्रियहरू। उसले भन्दछ कि तिम्रो छोरा चाहिँ एउटा जङ्गली गधा जस्तै हुनेछ, बलियो हुनेछ, अनि यसले चाहिँ आफ्नै जातिहरूसँग लडाइँ गर्नेछ र यसले चाहिँ आफ्नो हात चाहिँ आफ्नै आफन्तहरूको बिचमा उठाउँछ र आफन्तहरूले यसको विरुद्धमा हात उठाउनेछन् अनि यसको नाम चाहिँ तिमीले इस्माइल भनेर राख्नु भनेर जब भन्दछन् तब ह्यागर चाहिँ त्यहाँबाट फर्केर फेरि आफ्नै ठाउँमा आउँदछ। अनि जब अब्राहम 86 वर्षको पुगे तब अब्राहम र साराको बिचको सन्तान इस्माइलको जन्म भयो। अनि इस्माइलको जन्म भइसकेपछि जब इस्माइलको जन्म भयो प्रियहरू, त्यति बेला चाहिँ परमेश्वरले अब्राहमसँग पाँचौँ भेट गर्नुहुँदछ प्रियहरू। योभन्दा अगाडिसम्म हामीले अब अब्राहमसँग परमेश्वरले चारचोटि भेट गर्नुभएको कुराहरू हामीले विभिन्न अध्यायमा, विभिन्न एपिसोडहरूमा हामीले हेरिसकेका छौँ। अनि आज चाहिँ परमेश्वरले अब्राहमसँग पाँचौँ भेट गर्नुहुन्छ। अनि त्यो भेटमा चाहिँ परमेश्वरले अब्राहमलाई त्यहाँ भन्नुहुँदछ कि म सर्वशक्तिमान परमेश्वर हुँ भनेर भन्नुहुँदछ। अनि परमेश्वरले अब्राहमलाई भन्नुहुन्छ, मेरो सामु हिँड, निर्दोष भएर बस भनेर परमेश्वरले भन्नुहुँदछ। त्यसै गरी तेरो र मेरो बिचमा जुन करार छ त्यसलाई चाहिँ म पक्का गराउनेछु भनेर परमेश्वरले भन्नुहुन्छ। अनि परमेश्वरले अब्राहमलाई के पनि भन्नुहुँदछ भने अब उपरान्त तेरो नाम अब्राहम हुँदैन तर अब्राहम हुनेछ भनेर भन्नुभएको छ। अनि त्यसै गरी म तँलाई चाहिँ असङ्ख्य जातिको पिता बनाउनेछु भनेर भन्नुभएको छ। अनि तँलाई चाहिँ म फल्दो र फुल्दो बनाउँछु भनेर पनि परमेश्वरले त्यहाँ भन्नुभएको छ। अनि तेरो र मेरो बिचमा भएको करार तैँले पालना गर्नु, अनि तैँले तेरो सन्तानले अनि आउने हरेक पुस्ताले त्यो करार पालन गर्नु भनेर परमेश्वरले एउटा करार त्यहाँ दिनुहुन्छ। अनि त्यो करार चाहिँ खतना गर्नुपर्ने करार थियो प्रियहरू। अनि त्यो खतना भनेको चाहिँ अहिलेसम्म पनि यहुदी जाति र अन्य धर्म मान्ने मानिसहरूले गरिरहेका छन् प्रियहरू। अनि परमेश्वरले उनीहरूलाई भन्नुभयो कि खतना चाहिँ पुरुष जाति जन्मिएको 8 दिनमा गर्नुपर्ने हुन्छ। अनि त्यस बेला जब खतना गरियो त्यति बेला अब्राहम अनि उसको छोरा इस्माइल र उसको घरमा हुने सम्पूर्ण पुरुष जातिहरू अनि दास अनि किनेको मानिस, उसले मोल तिरेर किनेको मानिसहरूको पनि खतना एकैचोटि गरे। अनि त्यो खतना गर्ने समयमा चाहिँ अब्राहमको उमेर 100 वर्ष थियो भने इस्माइलको उमेर कति थियो त? 13 वर्ष पुगेको थियो। अनि जब खतना गरिसके अनि त्यसपछि परमेश्वरले उसलाई फेरि पनि त्यहाँनिर खतनाको कुराहरू गर्न हुँदाखेरि त्यहाँ परमेश्वरले उसलाई चाहिँ कन्टिन्युसली त्यहाँनिर गएर खतना गर्नुभन्दा अगाडि नै परमेश्वरले कन्टिन्युसली उसँग बाचा बाँध्नुभएको छ। अनि बाचा गर्दाखेरि, करार बाँध्दाखेरि उसले परमेश्वरले अब्राहमलाई भन्नुभएको छ कि अब उपरान्त तेरो श्रीमतीको नाम साराई नहोस्, तेरो श्रीमतीको नाम चाहिँ सारा हुनेछ। अनि यो चाहिँ सारा सृष्टिको आमा भनेर चिनिनेछ, धेरै जातिहरूका आमा भनेर चिनिनेछ भन्छ। सारा सृष्टिको आमा भनेर चाहिँ हामी कसलाई चिन्छौँ? हव्वालाई चिन्छौँ भने सारा धेरै जातिहरूको आमा भनेर चाहिँ हामी सारालाई चिन्छौँ। अनि के हो भने प्रियहरू, अनि परमेश्वरले अझै अगाडि भन्दै जानुहुन्छ कि जाति जातिको राजाहरू त्यहाँबाट जन्मिनेछन्। अनि त्यसपछि अब्राहमले परमेश्वरलाई के गर्छन्? परमेश्वरलाई धन्यवाद दिँदछन्। अनि उनले चाहिँ घोप्टो परेर मनमा नै हाँस्दछन् र मनमा नै उनले भन्दछन् कि म 100 वर्ष पुगिसकेको छु अनि कहाँ मेरो सन्तान होला त? अनि सारा पनि 99 वर्ष पुगिसकेको छ, के यसले सन्तान जन्माउले त भनेर उनले भन्दछ। अब्राहमले चाहिँ त्यहाँनिर परमेश्वरलाई भन्दछन् कि तपाईँले जुन आशिष चाहिँ यो इस्माइललाई नै दिँदा हुँदैन र भनेर भन्छन्। अनि अब्राहमको चाहना पनि परमेश्वरको आशिष चाहिँ इस्माइलमै रहिरहोस् भनेर चाहेका थिए। अनि तर परमेश्वरले भन्नुहुन्छ, तेरो श्रीमती साराले नै तेरो निम्ति एउटा छोरो जन्माउनेछ जसको नाम चाहिँ इसहाक राखिनेछ अनि त्यो चाहिँ 12 कुलको पिता हुनेछ र तँसँग मैले गरेको करार चाहिँ इसहाकद्वारा स्थापना हुनेछ। मैले इसहाकको कुललाई चाहिँ तँलाई दिन्छु भनेर दिएको राज्य चाहिँ तँलाई दिन्छु भनेर भन्नुभएको छ। अनि त्यसपछि चाहिँ अघि जुन हामीले खतनाको बारेमा कुरा गरेको थियौँ, यो घटनापछि चाहिँ जब उसको परमेश्वरसँग भेट भइसक्छ त्यसपछि चाहिँ अब्राहम 99 वर्ष भइसकेको बेला, लगभग 100 वर्ष पुगेको बेला, अनि सबै पुरुषहरू नोकर चाकरदेखि लिएर सबै पुरुष अनि सबै इस्माइल अनि अरू त्यहाँ घरका सबै पुरुष र अरू अब्राहमको खतना हुँदछ। खतना हुँदाखेरि अब्राहमको उमेर चाहिँ 99 देखि 100 वर्षको बिचमा थियो भने इसहाकको उमेर चाहिँ 13 वर्षको थियो प्रियहरू। अनि आगामी हप्तामा हामी अब्राहमको बारेमा अझै पनि जान्नेछौँ। हजुरहरूले सबैले मलाई प्रार्थनामा याद गरिदिनु होला। हस्त सबैलाई जय मसीह।
प्रियहरू, तपाईँले आज यस वचनबाट केही कुरा सिक्नुभयो अनि यो वचन तपाईँलाई मन परेको खण्डमा कृपया लाइक र सेयर गरिदिनुहोला अनि तपाईँहरूको प्रार्थनामा सदैव याद गर्नुहोला। हस्त।